हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। Welcome and welcome back to my new vlog as a day as a time। आज पनि न्यू भिडियोका साथ साथीहरू, यहाँकै साथी म जङ्ग सर चाहिँ आइसकेको छु हजुरहरूलाई नै फुल मनोरञ्जन दिनका लागि साथीहरू। अनि सो गाइजहरू, के भनौँ र, म चाहिँ एकदम आरामै नै छु। I hope यहाँहरू पनि सबैजना आरामै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू, सबैजना हाम्रो नेपाली तथा नेपाली तथा भन्नु हाम्रो नेपाल सबैजना साथीहरू देश तथा विदेशमा बसेर होइन, देश तथा विदेशमा छरिएर बसिरहनुभएका सम्पूर्ण हाम्रो नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई चाहिँ चैते दसैँको चाहिँ मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सबैको चाहिँ साथीहरू सुख समृद्धि रहोस् भन्ने साथीहरू, अलिकति यो के अरे मलाई अलिकति यो विस गर्न नै आउँदैन होइन। अनि विशेष गरी साथीहरू आज चैते दशै पनि हो है। अनि अब चैते दशै चाहिँ किन मनाइन्छ त भन्दाखेरि साथीहरू थोरै जिज्ञासा लागेको कुरा हो मलाई साथीहरू। अब यो जस पहिला पहिलाको साथीहरू दन्ते कथा जस्तै मात्र हुन्छ अहिले हाम्रो लागि चाहिँ साथीहरू। अहिले चाहिँ होइन, अब अलिक हाम्रो छोराछोरी नाता नातिनीको लागि त झन् साथीहरू दन्ते कथा नै हुन्छ यो, किनभने अब चैते दसैँको कुरा हो होइन। मलाई चाहिँ पहिला साथीहरू चैते दशै पनि हुन्छ अरे भन्थ्यो होइन पहिला। अनि कहिले हो भन्ने कुरो त्यो विशेष हुँदैन। अनि यसो कुरो सुन्दा साथीहरू, बुढापाकाको कुरा सुन्दा साथीहरू कथा हो कि कता कता होइन, कथा सुने कथा गरे जस्तै मात्र हुन्छ। अब यो चाहिँ मैले यसो जिज्ञासा, त्यही भएर साथीहरू यसको थोरै मैले जिज्ञासा लिँदाखेरि चाहिँ विशेष गरी अब यो चैते दशै चाहिँ यो भन्दा पहिला चाहिँ होइन, पहिला भनौँ न सत्ययुगतिर कि के युगतिर हो साथीहरू मनाउने गरिन्थ्यो अरे क्या होइन, हाम्रो बाउबाजे जुजुबाजेहरूले त्यो अवस्थामा, त्यतिखेर त्यो समयमा। अनि पछाडि अब त्यो अवस्थामा चाहिँ विशेष गरी यो चैतको दसैँलाई चाहिँ एकदम धेरै यो रामनवमीलाई होइन, रामनवमीको दिन चाहिँ मनाउने गर्थेछ। अनि तर के कारणले गर्दा चाहिँ यो चैते दशै सर्यो भन्दाखेरि साथीहरू विशेष गरी अब यो चैत महिना त एकदम हावाहुरीको मौसम हो नि त होइन, एकदम धेरै हावाहुरी। अनि साथीहरू त्यस्तैको कारणले गर्दाखेरि साथीहरू यसलाई चाहिँ अब भोकमारी के पनि होइन भन्छ नि त। अनि त्यही भएर साथीहरू त्यसलाई चाहिँ पछाडि सारेको अरे क्या साथीहरू, पछाडि भन्दा नि अगाडि कि महिनाले त अगाडि होइन। अनि त्यही भएर साथीहरू असोजमा प्राय दसैँ मनाउने गरिन्छ। अनि अब यो रामनवमीकै दिन चाहिँ किन मनाइन्छ भन्दाखेरि साथीहरू मैले थोरै जिज्ञासा त्यो यसो सर्च गरेको होइन, जुन रामनवमीको दिन चाहिँ यो चैते दशै चाहिँ किन मनाइन्छ भन्दाखेरि साथीहरू विशेष गरी हाम्रो भगवान् राम होइन, भगवान् राम चाहिँ अब के अरे वृन्दावन कि के यो वृन्दावन जस 14 वर्षको वृन्दावन वास जुन एउटा बसोबास गरिसकेपछि चाहिँ साथीहरू 14 वर्ष कटाइसकेपछि चाहिँ घर फर्केको हुन्छ नि त, राजदरबार होइन, दरबारमा फर्केको खुसियालीमा चाहिँ साथीहरू यो रामनवमी चाहिँ मनाइँदो रहेछ। अनि यो रामनवमीकै अवसरमा साथीहरू विशेष गरी चैते दशै मनाइँदो रहेछ भन्ने चाहिँ मलाई आज अलिकति स्पष्ट भयो साथीहरू। नत्र त अब रामनवमी चाहिँ थाहा थियो, चैते दशै कहिले कहिले भन्ने हुन्थ्यो साथीहरू। अनि त्यस्तै हो। अनि सबै कुरा साथीहरू अब खोज्दै जाँदा होइन, जान्न खोज्दा मात्र त साथीहरू थाहा हुँदो रहेछ। अनि सो गाइजहरू आज चाहिँ म ठ्याक्कै अब यो मकैबारीमै छु है। मकैबारी साथीहरू यस्तो टेन्सन तनाव भइरहेछ नि त, किनभने साथीहरू आफ्टर लङ टाइम भनौँ न, धेरै समय बाद भनौँ साथीहरू, अब धेरै लामो एक हप्तै झन्डै साथीहरू 1 विकै भयो होला है। मैले कहिले चुली पोखरी हाइकिङमा जान्छु भन्ने एउटा प्लान गरेको थिएँ नि साथीहरू, हो त्यसको ठ्याक्कै भोलिपल्टदेखि पानी आएको होला, लगभग धेरै भयो होला साथीहरू, 1 विक कति भयो होला होइन। त्यहाँदेखि पानी आएको साथीहरू, यो मकै त यत्रो यत्रो थियो हेर्नु न, अहिले त यति यति भइसक्यो साथीहरू। अनि फाइनली बल्ल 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 पानीले साथीहरू यो गोडेर अस्ति लाउनु पर्ने थियो। अनि अब पानी आएको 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 है, अनि धेरै पानी भएर साथीहरू माटो एकदम गिल्लो भएर यो चाहिँ हुर्किन चाहिँ यति यतिको चाहिँ हुर्क्यो गाइजहरू है। ठ्याक्कै स्मेल त यति यति आइसक्यो। अनि आइसक्यो। त्यही भएर साथीहरू आज चाहिँ जेसुकै होस् भनेर यहाँ हेर्नु न माटो पनि यस्तो गिल्लो गिल्लो छ नि त, यस्तो गिल्लो गिल्लो ल्यात ल्यात आउँछ। अनि त्यही भएर साथीहरू यसपालि चाहिँ मैले गोड्न पाइनँ दोहोरो। किन गोड्न पाइनँ भन्दाखेरि साथीहरू अब तपाईँहरूलाई थाहै छ नि होइन, पानी एकदम आएको आएको। अनि त्यही भएर साथीहरू एकदम ठुलो भइगयो। अनि एकैचोटि साथीहरू मल लगाएर पुरिदिएको। अब let's see कतिको फल्छ। यो चाहिँ मेरो फर्स्ट टाइम भनौँ न, फर्स्ट टाइम फर्स्ट एक्सपिरियन्सै भयो साथीहरू यो तरिकाको बाली चाहिँ। नत्र त मैले दोहोरो गर्थेँ पहिला गोडेर, अनि त्यसको 2-3 दिन ग्याप पछाडि मैले मल लाएर पानी लाउने गर्थेँ नि त होइन। यसपालि चाहिँ फर्स्ट एक्सपिरियन्सै भयो। अनि फेरि अलिकति के तनाव भयो भने हेर्नु न साथीहरू, यो एकदम धेरै यो मकैमा चाहिँ एकदम फौजी किरा कि के किरा अरे हेर्नु न, कति धेरै विनाश गरेको क्या साथीहरू है यो। आम्मामा, मैले योभन्दा अगाडिको मकैमा पनि साथीहरू त्यो अस्ति अगुवा मकै रोपेको थिएँ नि, त्यतिखेर पनि पानी त्यो आरी घोप्टो पानीले एकदम विनाश चाहिँ गरेको थियो होइन। तर यो पनि खाएको थियो, तर मैले दबाई चाहिँ हानिनँ। फाइनली अब यो लटलाई चाहिँ एकदम धेरै खायो साथीहरू। अब आज चाहिँ म भ्याउँदिनँ, किनभने म मकै गोड्दैछु भन्दाखेरि भन्दा पनि साथीहरू डाइरेक्ट के गर्दैछु भन्दाखेरि मल लगाएर पुर्दैछु। अनि यो खुट्टी चाहिँ अघि मैले सकेँ साथीहरू। यहाँ हेर्नु न कस्तो, खोइ हेरौँ ल कस्तो चाहिँ किरा हुन्छ क्या, एउटा विनाश गर्दा केही हुँदैन, अब हेर्नै पर्ने यसलाई साथीहरू, अब अब्जर्भेसन नै गर्नुपर्ने भयो है। कस्तो चाहिँ किरा हुन्छ क्या, खोइ देखिँदैन त हौ। आमामामा हेर्नु न यसको यो अन्डाहरू होला नि। ए खोइ मुनिसम्म आमामा यस्तो विनाश गर्दो रहेछ, हेर्नु न यति धेरै विनाश गरेछ। अनि अब लगभग आज चाहिँ साथीहरू म गोड्छु, अनि गोडेपछि भोलि चाहिँ म के अरे थुक्क भन्नुहोस् है साथीहरू, भोलि चाहिँ म दबाई ल्याएर छर्छु। एकदम खाएको छ यो साथीहरू। फर्स्ट मैले यहाँ सकिदिइहालेँ अघि। के गर्नु साथीहरू, काम गर्न नि गाह्रो छ, उहाँ गरेर रुँदै रुँदै है साथीहरू, रुन मात्र नसकेको होला कसम साथीहरू। अनि यस्तो हुन्छ माटो हेर्नु न, भिजेर यस्तो छ, अनि कहाँ यस्तो खनिन्छ त नि। अब नलाई पनि नहुने साथीहरू, हुर्किसक्यो, त्यही भएर साथीहरू रुएर रुएर अनि एक खुट्टी चाहिँ सक्यो। अनि यो पनि साथीहरू यो खुट्टी पनि अस्ति त्यही तरिकाले गरेको थियौँ नि त होइन। अनि अब ऊ त्यहाँ जाँदैछ साथीहरू, त्यहाँ अशेषले चाहिँ मल लगाउँदैछ होइन। हो अब अहिले चाहिँ कति बजेको छ भन्दाखेरि साथीहरू 2 बजेको छ है, ठ्याक्कै दिउँसोको 2 बजिरहेछ। अनि अब अशेषले चाहिँ यता मल लगाउँदैछ। अब त्यहाँ मल लगाइसकेपछि मैले चाहिँ पुर्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर काम चाहिँ एकदम बिजी छ साथीहरू। के गर्नु, दसैँ आयो होइन, दसैँमा यस्तै साथीहरू, गाउँघरको दसैँ भनेको साथीहरू यस्तै हो है। काम सँगसँगै साथीहरू खान पनि छोड्नु भएन, काम पनि गर्नु छोड्नु भएन भने जस्तै साथीहरू। अब let's see के हुन्छ हजुरहरूलाई होइन। आजको अब लगभग मैले चाहिँ भिडियोहरू अब भरे भरे के कस्तो हुन्छ साथीहरू। अहिले चाहिँ म मकैतिर लागेँ। अब यसो यो के मोबाइललाई पनि साथीहरू आराम गर्नु पऱ्यो नि त होइन, गराउनु पऱ्यो, चार्ज गराउँछु ल। नमस्ते सबैजनालाई, आज पनि हजुरहरू समक्ष मुकबाङ भिडियो ल्याएर आएको छु धेरै समयपछि साथीहरू। यहाँ चाहिँ दाल छ साथीहरू, अनि यहाँ चाहिँ मुलाको अचार छ साथीहरू एकदम है। अनि यो चाहिँ एउटा बोडी र यहाँ बिन भनौँ न होइन, बोडीको तरकारी र यहाँ एउटा मिट भनौँ न होइन, पर्क मिक्स गरेको छ। अनि यो पिको रेसिपी छ साथीहरू, यो चाहिँ एकदम होइन बेलीबाट यो यसलाई चाहिँ बोइल गरेर एकदम फ्राई गरेको छ साथीहरू। मेरो अलिकति मुख देखिँदैन होला है साथीहरू, यसलाई थोरै उयो बनाउँदा चाहिँ कस्तो खाउँ खाउँ लागिसक्यो साथीहरू मलाई त। साथीहरू अब यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ बेली है, यो ठ्याक्कै 4 पिस छ, किनभने धेरै खान सकिँदैन। अनि यहाँ खाना छ है, यहाँ दाल छ, यहाँ अचार, अनि यहाँ चाहिँ बोडी र मासुको तरकारी छ, अनि यहाँ चाहिँ फ्राई चिल्ली छ साथीहरू। यो फ्राई चिल्ली चाहिँ मलाई मेरो एकदम फेभरेट हो। ल साथीहरू अब लेट नगरी म चाहिँ खानातिर लागेँ। कस्तो लाग्छ हजुरहरू सबैजनाले कमेन्ट गर्नु होला है। दाल वाउ।
नचाहेर आएको मासु आफ्नै त्यो छ, झिक्नु आएको खानु आएको भन्छ हौ।
ल साथीहरू फर्स्ट बाइट गरेँ ल।
त्यो तरकारी बाँचेको नि। ल मासु खाने भने। त्यस्तो बाबुले त खाइसक्दैन होला नि त त्यस्तो मासु त। बाबाको मासु
अलि अलिक देखिँदैन होला नि साथीहरू फेस।
त्यसरी बिहान खिचिरहेछ नि।
ल फर्स्ट बाइट साथीहरू।
साडी पनि हतङ फेर्दैछ हौ, हरियो घाँस छ नि।
हरियो भित्र त अस्ति हामीले थियो।
अस्ति यो कान्छीहरूको बरु लगाएर तानेको दिएको खाएन, ऊ त बरु हाम्रो कुहिएको पराल खान्छ। त्यो पूजाको दिन नुहाइ घराको लगाएर तानेको
रातो मासु परेछ साथीहरू, चपाउन हैरान हुन्छ।
तानेको उता नि साथी हाम्रो रङ्गै होला अलिक त्यो बलियो भएर चिल्लो
कति नभएर जहिले माइला तानेर दिएको भएर पो हो। तानेर लगाएको त्यसले खाएन, त्यो पुरानो
बाउसै हुन्छ।
हरियो घाँस।
अब मकै पछि कति निस्किन्छ घाँस अनि
हरियो घाँस दिएको भटङ टङ टङ फेरिरहेको छ, घाउै घाउ निस्केर अस्ति कान्छीको दबाई गरेको चरा घाउ गरेर पाडालाई पनि।
सुँगुर जस्तो
अनि त्यो घाउ पाडाको देखेको छैन, सिधै सिधै गरेको त्यत्रो देखाएको छैन घाउमा।
सुँगुर
दुई गरी भयो आराम। सुँगुरहरूलाई त चाउचाउ भइहाल्यो नि, निको भइहाल्छ नि।
फ्राई चिल्लो
दबाई पनि लानु पर्छ त्यो उयो त नलाउनु भनेको के अरे मल
दबाई ए लुतोलाई त मरिलो दिनुपर्छ नि त।
भने
खान्छ नि यिनीहरूले। मैले अस्ति गाई भैँसीलाई लुतो आउँदा, सुँगुरलाई लुतो आउँदा हाल्छ खान्छ, अनि मरिलोहरू पो लाउनु निकै हो क्या यिनीहरूलाई। कान्छीले पनि हाल होला नि त कान्छीले।
यो चाहिँ धेरै खरेछ साथीहरू, दाँत दुख्छ।
झोला चाहिँ चिरेको हौ एउटा।
त्यो त झन् माओवादी
चिम्किएछ भनेर पो तानेको होइन उहाँलाई चिरेको।
कति मिठो भएछ हौ यो,
लुतोको सुई हानेपछि जुत्ताको पनि हराउँछ, गोरुको पनि हराउँछ। जुत्ताको सुई पनि दबाई नै गर्नुपर्ने छ, लुतोको सुई हान्नुपर्छ।
राम्रो दबाई चाहिँ भन्छ।
कडक कडक भएर
दुईवटा
कस्तो खाँदा खाँदै अमन भयो हौ।
दुखेरै दुख्यो
ल
म त नानी म त
जुत्ता पनि बुढा भएर आउँछ
म त एक नम्बरमा त बुच्चाको पाल्नै नगर्ने, यो खसी त यसरी पाल्ने हो, खसी नपाल्ने हो। कति ल्याएको सुनेदेखि ल्याएको त बच्चा राख्छ, त्यो छोरीलाई पठाएको नि। अब त नराख्नु त कस्तो यो सुँगुरलाई खसी पारेर भने नि अनि यत्रो यत्रो हुन्छ, तिमीहरू मुठमा सुत्नु पऱ्यो, सुत्दैन त।
मेरो त यत्रो दाना भइजान्छ।
राम्रो नगर्दै नि यसो मुठबाट सुत्छ।
म त नराम्रो
अहिले मान्छे यत्रो त मान्छे
भाइ फोन बिग्रियो।
नबोल्नु।
नानी हुन्छ, जना मान्छे भाइले दिन्छ नि पैसा।
हुन्छ नि, मैले अस्ति त्यो काकाहरूलाई काकालाई 5000 दिएँ, छोरालाई 1-1 हजार दिएँ, 3000को त बियर मात्रै ल्याएँ।
लास्ट
10,000 तिर्नु 5,000 हुँदैन भन्यो, 2 दिन भन्यो।
धोएकै मात्रै 2500 रुपियाँ तिरेर ल्याएको अरे।
त्यसो गरेर पनि 2500 उसलाई बाह्र भनेको थियो, त्यसो भए।
तर साह्रै उयो धेरै हुँदो रहेछ नि त, धेरै भयो नि।
2 दिन लाग्यो फेरि नि।
2 दिन लाग्यो नि त्यो के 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 बनाउनु साह्रै लफडा रहेछ नि त।
फाइनल साथीहरू मैले चाहिँ खाइसकेँ है। अब यो चाहिँ एकदम फ्राई भएछ ज्यादा, कुरुङ कुरुङ हुन्छ, दाँत सकिएन, दाँत कमजोर छ नि त मेरो।
महाभारत मैले भोलेलाई के के उयो चौताराको फुलहरू के के यसरी पुतली सुतली बनाउन त्यो ढोलेलाई क्या पैसा पाउने भयो त्यसले साडी लगाउनु।
के छ साथीहरू भन्दाखेरि साथीहरू अब त्यस्तै हो होइन। मैले चाहिँ लगभग साथीहरू दुई खुट्टी चाहिँ मरेर मरेर रुएर रुएर भनौँ न साथीहरू होइन, यस्तो चाम्रो छ, दुई खुट्टी चाहिँ मुस्किलले सकेँ। अनि अब यहाँ माथि छ साथीहरू, यता माथिको बाँकी छ, यता चाहिँ अशेषले मल लगाउँदैछ। अनि म एकछिन रेस्ट गरिरहेको छु। अनि म चाहिँ साथीहरू किम्बुको बोटमा आएको छु है। अनि यहाँ किम्बु साथीहरू, यतिखेर किम्बु चाहिँ एकदम सिजन छ, एकदम धेरै किम्बु भएकोमा चाहिँ गएर खानुपर्ने हुन्छ गाइजहरू है, एकदम धेरै। पहिला त बाबाले खान्थ्यो। हो त्यहाँ छ नि मल उता, ए ल्यायौ? ओ त्यहाँ छ ढोकामा।
मकै लाउनु त कुन तरिकाले माथि माथि भयो, त्यसले मल हेर आज दिइसक्यो, भोलि मात्रै राख्नु न, मकै अस्ति जस्तो
ढाँड दुख अरे क्या
अनि धान दुखाने हो भने छोड्दे भनेको त आन्टीले गर्छु भनिरहेको
आज, अशेष रुन मात्र सकेको छैन नि त, त्यसले बदमास गरेको क्या, मकै तानेर खान्छ।
गर्नुपर्छ।
अब गाह्रो छ नि त अब केटाहरू होइन साथीहरू। पहिला अब हामी काम सक्छौँ त सघाउँछौँ, अनि अब अहिलेको छोरोहरूलाई नि अराउनु त पऱ्यो नि साथीहरू, उनीहरूको कमाइ खानु पऱ्यो, उनीहरूको बल खानु पऱ्यो, पछि खान सकिँदैन कि क्या हो भने जस्तै। अनि अब साथीहरू यो चाहिँ अहिले लगभग सक्छ होला यो, त्यसमा नि मल लगाइराखौँ कि नलाइराखौँ जस्तो भइरहेछ हौ। त्यसमा मात्र लगाइराख हो त खुट्टीमा, अरू भ्याइँदैन होला।
कहाँ
ओ माथिल्लोमा छिटो लगाउ छिटो, यो यति आधी त नलाउन, यो पानी जम्मेको काम दिँदैन।
कस्तो भुइँमा अलिअलि हाल्नु
अँ त्यो वरिपरि लाउनु ल ठिक्क, अँ बोटको वरिपरि।
बोटको चाहिँ वरिपरि।
काम सिक्नु पऱ्यो क्या, हिरोनी भएर मात्र हिँड्ने होइन नि त। ल त साथीहरू, आजको हजुरहरूलाई मेरो भिडियो चाहिँ लगभग यति नै राख्न चाहेँ, किनभने आज विशेष गरी साथीहरू चैते दशैं पनि हो। अब चैते दशैंको चाहिँ साथीहरू होइन, चैते दशैं सम्बन्धी अब मैले थोरै मुकबाङ गरेको भिडियो पनि हजुरहरूलाई मैले प्रस्तुत गरेँ नि त होइन। अनि सो गाइजहरू अब भोलिको न्यू भिडियो के कस्तो आउँछ let's see. साथीहरू यताउति जस घुम्न चाहिँ जाउँ भनेको साथीहरू काममै सकेको छैन, तनाव छ, एकदम तनाव टेन्सन छ साथीहरू। फेरि पानी आइदियो भने त साथीहरू मकै त जान्छ त कति मान्छेहरूको है साथीहरू। अझ यता हाम्रो यो इलाम साइड चुलाचुली साइड त साथीहरू त्यति पानी जमिँदैन नि त। अझ यो झापा साइडकोहरू त बिजोग छ साथीहरू, त्यत्रो त्यत्रो धेरै धेरै मकै खेती लगाएकोहरू त सबै पानी जमिएर साथीहरू पहेँलो भएर छ, कतिपय मरेको छ नि त मकैहरू। धेरै पानी भए पनि धेरै पानी भयो भने नि त साथीहरू मर्छ नि त, त्यस्तै भइरहेछ। अनि त्यही भएर साथीहरू मलाई पनि अलिकति पिरोले चाहिँ पिरोलै भएको छ। अस्ति मसिनो थियो, अहिले त यत्रो त भइसक्यो साथीहरू। त्यही भएर अब हेर्नु न, गर्नु नभ्याइने रहेछ नि, डाइरेक्ट मल लायो पुरिदियो। अब फले फल्छ, फेरि पानी आयो भने त साथीहरू जान्छ नि त होइन। हौसेर यति यति अहिलेको यति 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 थियो नि त होइन साथीहरू अहिलेको मकै त। अनि सो गाइजहरू अब म कामतिर लागेँ होइन, अहिले दुध पनि पार्नु पर्ने हुन्छ। अनि सो गाइजहरू हेर्दै गर्नु होला, यतिन्जेलसम्म सबैजनाले साथ सपोर्ट र माया देखाइदिनु भएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। जाँदा जाँदै साथीहरू यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सबैभन्दा पहिला साथीहरू मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने म चाहिँ डेली भ्लग ल्याउने गर्छु नि त साथीहरू। यही टाइम है साथीहरू मेरो भिडियो अपलोड हुने चाहिँ जस्तै साँझको 4देखि 5 अथवा त्यहाँदेखि 7सम्म चाहिँ कन्टिन्यू आउने गर्छ साथीहरू। भन्दै साथीहरू अपडेट रहँदै गरौँ भन्दै साथीहरू आजको भ्लगबाट म बिदा लिन चाहन्छु। यहाँहरूको साथी म Jang sir, see you guys, love you all.